12वटा गृह मन्त्रालय रामबहादुर थापा बादलले आवश्यक कारवाही गर्नुपर्नेको मानवाधिकारले लेखेको एक नम्बरको कागज यिनीहरूले दबाएका छन्। मानवाधिकारको रमेश रावल र धनराज शाहीले गलत प्रतिवेदन गरेको छ। यहाँ अनुगमन शाखा छ, अनुगमन शाखाको यादव जोशीले मुख्य रजिस्ट्रारज्यूले अनुगमन गर्नु यहाँ हुम्ला जिल्लाको तहसिलदार दानबहादुर रावलले गलत गरेको त्यो प्रतिवेदन हेरेर कारवाही गर्ने भनेको त्यो दबाइएको छ। यिनीहरूलाई कारवाही गर्नु भनेर दुईटा न्यायाधीश अन्याय गरेर थाइल्यान्डमा बसेको मान्छेको बिना अधिकृत वारिसनामा मुद्दा लिएर अनि आदेश गर्नुभएको छ। त्यो न्यायाधीशलाई कारवाही गर भनेर मैले चोलेन्द्र शमशेर राणा सम्मानीय प्रधान न्यायाधीशज्यूलाई दिएको छु हजुर। अनि उहाँले कारवाही गर्नु त कहाँ, चोलेन्द्र शमशेर राणाको जिउ कहाँ नपुगेर सचिवालयमा मेरो 5वटा निवेदन दबाइएको छ। न्याय परिषदमा हाल्दाखेरि हामीले कारवाही गर्न मिल्दैन, सर्वोच्च अदालतले भनेको छ। म एक बोतल मट्टीतेल पेट्रोल ल्याएर यही सर्वोच्चको आज मेरो फैसला भएन भने, मेरो मुद्दाको न्याय भएन भने, 14वटा मुद्दा छ, आज भएन भने म आत्मदाह गर्छु। चन्द्रप्रकाश भट्टराईको नाउँमा सर्वोच्च अदालतमा आएर तारे छोडेर तँलाई ज्यान मार्ने बाँच्ने भएपछि मुद्दा नलड भनेको छ। अङ्गलाल रोका मेरो देवरको साला हो, विश्वराज भट्टराईले गर्नुभएको छ। यहाँ ठुल्ठुला वरिष्ठ वकिल छन्। म कुनै पनि पार्टीको सदस्य छैन। यिनीहरू काङ्ग्रेस माओवादी सबको ल्याएर आउनु भएको छ। मैले 8 वर्ष 14वटा मुद्दा एक्लै लेखेँ, एक्लै खेपेँ। मलाई वैधानिक वकिल खटाएको, न्यायाधीश कोर्टबाट वैधानिक वकिल खटाए पनि फाँटबाट वैधानिक वकिललाई चिठी नलेखेर म मात्रै भएको छु हजुर। यो भाइलाई अहिले ल्याउनुपर्छ, प्रमाण म दिन्छु। यिनीहरूको मर्दी फुकाल्ने प्रमाण म दिन्छु। बुझ्नुभयो? मलाई मेरो करोड सम्पत्ति भए पनि मलाई महिला मन्त्रालयबाट, मलाई नेपाल सरकारबाट, यो पुलिसको महिला सेलबाट वृद्ध आश्रममा बिल शोभा भट्ट श्रेष्ठको आमा घरमा लिएर पुर्यायो। त्यहाँ गुमा सुते, त्यहाँको वृद्ध आश्रममा वृद्धहरू के।